नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामीले एकजना व्यक्तित्व जो केही समय अघि कमलरी हुनुहुन्थ्यो र त्यसपछि सभासद हुनुभयो पहिलो संविधान सभाको, अहिले भनौँ पूर्व सभासद, र उहाँको विषयमा हामीले केही समय अगाडि पनि अन्तर्वार्ता गरेका छौँ दर्शकवृन्द। र उहाँले सभासदमा भइसकेपछि धेरै कुराको प्रगति गरेको कुरा पनि हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ उहाँको अन्तर्वार्ताको दौरान। र उहाँले कमलरीदेखि सभासद भन्ने पुस्तक पनि निकाल्नु भएको थियो। म उहाँको परिचय गर्न चाहन्छु। पूर्व सभासद एवं कमलरी शान्ता चौधरी। शान्ताजी, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
र दर्शकवृन्द, एउटा दुःखद समाचार भन्नुपर्छ हामीले कि उहाँलाई अहिले स्तन, ब्रेस्ट र त्यसै गरी युट्रसको क्यान्सर भएको छ। यस्तो अवस्थामा पनि उहाँले अहिले यो शान्ता चौधरी फाउन्डेसनको स्थापना गरेर केही बालबालिकाहरूको शिक्षाको क्षेत्रमा लाग्नु भएको छ र यो फाउन्डेसनलाई सहयोग पुर्याइरहनुभएका एकजना व्यक्तित्वलाई पनि आज हामीले यहाँ निम्ताएका छौँ। उहाँ हुनुहुन्छ रामशरण सिमखडा। सिमखडाजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ सुरेशजी।
वास्तवमा मलाई आफैलाई गाह्रो भइरहेछ दर्शकवृन्द, शान्ता चौधरी जस्तो व्यक्तित्व आफै धेरै दुःख कष्ट गरेर कमलरीदेखि सभासदसम्म पनि हुनुभएको थियो र उहाँको प्रगतिका कुराहरू हामीले केही समय अगाडि पनि गरेका थियौँ। शान्ताजी,
हजुर
टेलिभिजनमा आज हामी योभन्दा अगाडि बडा सुखद किसिमले कुराकानी गरेका थियौँ,
हजुर।
आज हामी दुःखद किसिमले कुराकानी गर्दैछौँ। तपाईँलाई एकैपटक यो मर्माहत कहिलेदेखि भयो, कहिले सुन्नुभयो, कसरी भयो?
2 वर्ष अगाडि मैले आफूलाई क्यान्सर भएको मैले जब चेकअप गराएँ आफूलाई, त्यसपछि मैले म सभासद भएकै बेला 2 वर्ष अगाडि चाहिँ क्यान्सरको सेल्स देखा पर्यो भन्ने रिपोर्टबाट थाहा पाएँ। अहिले ट्रिटमेन्टकै अवस्थामा छु, ट्रिटमेन्ट गराइरहेको छु।
पहिलो पटक तपाईँलाई यो सुन्दाखेरि त कस्तो भयो?
अब यो नामै सुन्दा पनि एक खालको यो मलाई मात्रै भन्दा पनि आम सबैलाई भनौँ, क्यान्सर भन्दा बित्तिकै मान्छेलाई के हुँदो रहेछ भने अब मरिने भयो भन्ने खालको नै हुँदो रहेछ। यो सन्चो होला भन्ने नै हुँदो रहेनछ। क्यान्सर भन्दा बित्तिकै म मर्ने भयो भन्ने नै हुँदो रहेछ। मलाई पनि त्यस्तै भयो। पहिलोचोटि चेकअप गराइसकेपछि बायोप्सीको रिपोर्ट आउँदाखेरि क्यान्सरको सेल्स देखा पर्यो भन्ने खालका कुराहरू आउँदाखेरि म आफू म मर्छु भन्ने भन्दा पनि म चाहिँ हुन म आफैले असाध्यै दुःख पाएर होला, अर्काको घरमा 18 वर्ष कमलरी जीवन बिताएको कारणले गर्दाखेरि होला, दासी जीवन बिताएको कारणले गर्दाखेरि होला, म आफू मर्छु भन्दाखेरि भन्दा पनि अब मेरो बच्चाहरू पनि म जस्तै कमलरी बन्ने पो हुन् कि, म मरेपछि त मेरो बच्चाहरूलाई कसले हेर्छ र भन्ने त्यस्तो खालको के बच्चाहरूतिर नै बढी ध्यान गयो। अनि त्यो सुनेपछि चाहिँ केही दिन चाहिँ असाध्यै तनावमा भएँ म। बच्चाहरूको अनुहार हेर्ने, बच्चाहरूलाई हेरिराख्ने, टोलाइराख्ने, अब यति नै रहेछ म भन्ने भिन्नै खालको के त्यो मेन्टली हुन्छ नि आफ्नो एक खालको फरक किसिमको, कसैसँग बोल्न पनि मन नलाग्ने, त्यस्तो भिन्नै खालको भयो। त्यसपछि म दिल्ली चेकअप, दिल्ली राजीव गान्धी क्यान्सर हस्पिटलमा चेकअपको लागि गइसकेपछि त्यहाँ क्यान्सरका बिरामीहरू चाहिँ चेकअप पछि चाहिँ ट्रिटमेन्ट पछि उहाँहरू चाहिँ सन्चो भएर हिँडेको देख्दाखेरि चाहिँ ए पैसा भएपछि चाहिँ बाँच्दो रहेछ भन्ने एक खालको आत्मबल त्यतिखेर चाहिँ आफसे आफ पलायो। जब म दिल्लीमा उपचारको लागि गइसकेपछि त्यहाँका रोगीहरू बाँचेको देख्दाखेरि चाहिँ म पनि बाँच्छु कि भन्ने एक खालको आशा पलायो। अहिले पनि मलाई यस्तो रोग लागेको छ, तैपनि मेरो लागि भयो भन्दा पनि म समाजको लागि जति दिन म बाँच्छु त्यति दिन म समाजको लागि केही गर्नुपर्छ भन्ने खालको तरिकाले अहिले अब एउटा ठुलो रोगसँग लड्दैछु। त्यो रोगले जित्ने हो कि मैले जित्ने हो त्यो त अब समयले बताउला। तैपनि अब यो रोगसँग म असाध्यै हाँसी खुसी लडिराखेको छु,
लडिरहनु भएको छ। जस्तो अब तपाईँले एउटा शान्ता चौधरी फाउन्डेसन पनि खोल्नु भएको छ होइन, के गर्छ यसले छोटकरीमा मलाई बताइदिनुहोस्।
शान्ता चौधरी फाउन्डेसन चाहिँ विशेष गरी मेरो समुदाय भनौँ, असाध्यै गरिब समुदाय जो अहिले पनि एउटा कपी नभएर स्कुल जानबाट वञ्चित छ, जो अहिले पनि एउटा ब्याग नभएर स्कुल जानबाट वञ्चित छ, जो एउटा ड्रेस नभएर स्कुल जानबाट वञ्चित छ, त्यस्तो बच्चाहरूलाई, त्यस्तो समुदायहरूले चाहिँ अब मेरो बच्चाहरूलाई तपाईँले त पढाइदिने होला नि, तपाईँले कतै भनिदिने त होला नि भन्ने खालको उहाँहरूको एक खालको आशा म प्रति छ। उहाँहरूलाई कोही बिरामी भयो भने पनि कुदेर म हुने आउनुहुन्छ अनि म उहाँहरूलाई निराशा बनाउन चाहँदैन। कसरी हुन्छ अब सक्दो प्रयास गर्छु। अब सबै उहाँहरूले चाहेको जस्तो पूर्ति गर्न त सक्दैन, तर तैपनि सानोतिनो उहाँहरूको मागलाई अथवा सानोतिनो उहाँहरूको आशालाई चाहिँ निराशामा परिणत गर्न सक्दिनँ म। त्यसैले मैले केही गर्नुपर्छ भनेर लागिसकेपछि कतिपय सहयोगी हातहरूले पनि के भन्दो रहेछन् भने व्यक्तिलाई त कसरी दिने, व्यक्तिलाई त दिएर व्यक्तिलाई चाहिँ दिने सम्भवै हुँदैन।
संस्थालाई गर्दा सजिलो।
मैले धेरैसँग हात फिजारे, ल है यस्तो बच्चाहरूलाई मलाई दिनु पर्दैन, त्यो बच्चालाई पढाइदिनुहोस्, त्यो बच्चालाई दिनुहोस्।
कतिजना छन् बच्चाहरू
अहिले चाहिँ मैले 50 जनालाई पढाइरहेको छु।
लाई सहयोग गर्दै हुनुहुन्छ?
हजुर, मलाई योभन्दा अगाडि सबैभन्दा पहिला चाहिँ फाउन्डेसनलाई सहयोग गर्ने चाहिँ यो प्रवासी मञ्च युएसए बाट साथीहरूले उहाँबाट सहयोग गर्नुभयो र दोस्रो होइन त्यसपछि हाम्रो काठमाडौँमा भएको यो उद्यमीहरूले चाहिँ एउटा सहकारीले, दिगो विकास सहकारीले चाहिँ कम्मलहरू 150 कम्मलहरू चाहिँ त्यहाँका असाध्यै बुढापाकाहरूलाई चाहिँ जाडो मौसममा एउटा कम्मल भए पनि उहाँलाई धेरै ठुलो राहत हुन्छ नि।
त्यो भनेको हाम्रो रामशरणजीहरूको।
तपाईँ हामीलाई त सामान्य लाग्न सक्छ, तर ती असाध्यै एउटा आगोको ज्वालामा बसेर रात बिताउने आमा बुवाहरूको लागि त एउटा कम्मल भनेको ठुलो कुरा हो। उहाँहरूले त्यतिखेर सहयोग गर्नुभयो र आज हाम्रो सिमखडाजीहरूले अथवा भनौँ युकेमा बस्नुहुने प्रवासी मञ्च युकेले चाहिँ अहिले ती बच्चाहरूलाई 50वटा बच्चाहरूलाई कपी कलम, ड्रेस, जुत्ता, ब्यागहरू हिजो मात्रै हस्तान्तरण गर्नुभएको छ।
रामशरणजी, अब तपाईँ गैर आवासीय नेपाली बेलायतको हुनुहुन्छ होइन, अनि तपाईँले यो संस्थालाई सहयोग गर्नुपर्छ भन्ने भावना कसरी भयो तपाईँहरूको संस्थाबाट?
सुरेशजी, प्रथमत यसको प्रार्थनामा जानु अलिकति वाञ्छनीय देख्दछु।
हजुर।
हामी विभिन्न कारणले देश बाहिर छौँ। विषम परिस्थितिमा पनि आफआफ्नो व्यवसाय सेवा गरेर बसेका छौँ। विदेशको हकमा सूचनाको पहिलो माध्यम भनेको तपाईँहरूको जस्तै टेलिभिजन, अनलाइन पत्र पत्रिका नै पहिलो सूचनाको स्रोत हो। एक दिन बिहानै यसो अनलाइनमा सफरिङ गर्ने क्रममा चाहिँ शान्ताजीको एउटा इन्टरभ्यू रहेछ, जुन चाहिँ संयोगवश पुरै हेर्ने अवसर समयले जुरायो।
हजुर।
त्यो अन्तर्वार्ता हेरेपछि साह्रै भावुक भए, आफूलाई सम्हाल्न गाह्रो भयो। एउटा जो व्यक्तित्व साँच्चै आफ्नो समुदायको लागि समर्पित छ भनेदेखि, यति साँच्चै कटिबद्ध छ भनेदेखि, पढाइ, दौलत, पहुँच यी सबैको बावजुद पनि केही गर्ने इच्छा शक्ति राख्दो रहेछ, जसले हजारौँ यस्ता महिलाहरूलाई, लाखौँ यस्ता समुदायहरूलाई प्रभावित पार्न सक्दो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरणले धेरै दिनसम्म बेचैन बनायो। संयोगवश म आबद्ध प्रवासी नेपाली मञ्च युके यो कुरामा सहमत भयो कि शान्ता चौधरी जस्तो व्यक्तित्वलाई केही न केही हिसाबले उहाँको रोगको बारेमा पछि हामीलाई थाहा लाग्यो, यी क्रियाकलाप जसले भूमिहीनको बारेमा, जसले कमलरीको बारेमा अझै समुच्चयमा भन्नुपर्दाखेरि जसले गरिबीलाई साह्रै नजिकबाट पहिचान गरेको छ। हामी थोरै घन्टा काम गरेर पनि यहाँको परिवेशमा अलि राम्रै आम्दानी गर्छौँ भने केही घन्टाको पारिश्रमिक, केही घन्टा व्यवसायको बचत सहयोग गर्न सक्यौँ भनेदेखि सायदै यसले स्याम्बलिक रूपमा धेरै महिलाहरूलाई, धेरै यस्ता सृजनशील व्यक्तित्वहरूलाई सहयोग पुर्याउन सहयोग गर्छ, उत्प्रेरित गर्छ भन्ने अभिप्रायले हामीले एउटा कार्यक्रमको आयोजना गऱ्यौँ। उहाँसँग सम्पर्क गऱ्यौँ। उहाँद्वारा आरक्षित संरक्षित 50 जना बहिनीहरूको लागि school dress, bag, school bag, जुत्ता, कापी कलमहरूको प्रबन्ध अहिले मिलाउन सफल भएको थियौँ। मैले उहाँलाई मेरो समुच्च प्रवासी नेपाली मञ्चको तर्फबाट के आश्वस्त गरेको छु भनेदेखि यो प्रस्थान बिन्दु मात्रै हो, तपाईँको सुरुवात हो, तपाईँको यो रोगको लागि, तपाईँको यो सहकार्यको लागि हामी दुवै पक्ष पारदर्शी भयौँ भने, हामी दुवै पक्षले आत्मसात गऱ्यौँ भने
सुरुवात हो, अझै सहयोग गर्न सकिन्छ। रामशरणजी, मैले रोकेँ तपाईँलाई, फेरि एकचोटि म शान्ताजी जान चाहन्छु। शान्ताजी, अब तपाईँ पूर्व कमलरीबाट सभासद हुनुभयो होइन? अघि तपाईँले भन्नुभयो कि साँच्ची नै यदि पैसा भयो भने रोगबाट उन्मुक्ति हुन सकिन्छ कि जस्तो लागेको छ अहिले मलाई भन्नुभयो नि होइन?
हजुर,
तपाईँलाई के सभासद भएपछि केही फाइदा भएछ? केही मतलब भनौँ न आर्थिक रूपले पनि केही सम्पन्न हुनुभएको छ अहिले पछिल्लो समय?
मलाई त मैले हिजो पनि एउटा हिजोको यो हस्तान्तरण कार्यक्रममा पनि मैले बोलेँ, म सभासद भएपछि ठिक छ, अब सभासद भएर एकदमै सर्वस्व गयो त मैले भन्दिनँ। अब सभासद नभइदिएको भए सायद शान्ता चौधरीको भन्ने कुरो सबैले चिन्नुहुन्थेन। सभासद भएपछि नै शान्ता चौधरीलाई सबैले चिन्नु भएको छ, एक खालको नाम चाहिँ छ। तर सभासद भइसकेपछि मेरो जिन्दगी अझ डरलाग्दो भएको छ अहिलेको अवस्थामा। कतिपय सभासदहरू हामी कस्ता छौँ भने, कस्ता थियौँ भने त्यतिखेर पनि दिउँसभरि काम गर्ने, साँझ आएर चुलोमा आगो बाल्ने, दिउँसभरि काम गरेनौँ भने साँझ बच्चाहरू भोकै बस्ने अवस्थाका सभासदहरू पनि हाम्रो पार्टीले अथवा अरू पार्टीले के गर्यो मलाई थाहा छैन, तर नेकपा एमाले त्यस्तो सभासदहरूलाई सभासद बनाएको थियो। त्यसमध्ये म आफू पनि एकमा पर्छु। त्यस कारणले अहिले कस्तो अवस्था आयो भने मेरो श्रीमान कमैया हो, म कमलरी हो। मेरो श्रीमानले पनि एक क्लास पढ्नु भएको छैन, स्कुलको अनुहार देख्नु भएको छैन, मैले पनि पढे लेखेको छैन। हुन त अब अहिले त पढे लेखेको छैन भन्दा त किताबै निकालिसकेको छु। अब त्यस्तो अवस्थाको सभासदहरूलाई अब अहिले हेर्नुहोस्, मेरो श्रीमानले काम गर्न जानेको भनेको लेबर काम हो। हेर्नुहोस्, अब अहिले लेबर काम गर्न चाहनुहुन्छ उहाँले, म पनि लेबर काम गर्नुहोस् भन्छु, तर लेबर काम गर्दाखेरि चाहिँ त्यहाँको समुदाय सभासदको श्रीमानले लेबर काम आफूले गर्ने काम गर्छु भन्दाखेरि पनि नपाइने अवस्था के यस्तो समस्या छ। मैले धेरैचोटि भनिसकेँ। अब त कस्तो भइदियो भने त्यो सभासदको पारिश्रमिकले त सधैँभरि त चल्दैन नि, जिरोबाट सुरु गरेको हामी सभासद हो। त्यस कारणले गर्दाखेरि हामी केही सभासदहरूलाई बाँच्नको लागि अहिले पनि असाध्यै गाह्रो छ हेर्नुहोस्। अनि मेरो अवस्था पनि त्यही हो। अब अहिले मलाई यति ठुलो रोग लागेको छ, मैले हिजो उहाँहरूसँग पनि भने, मैले 2 वर्ष भइसक्यो मेरो बच्चाहरू एडमिसन गर्न सकिरहेको छैन। अहिले पनि मेरो धन्न मेरो मिडियाहरूमा पत्र पत्रिकामा आएको कारणले गर्दाखेरि ल है शान्ताजी अलि छिटो गर्नुहोस्, अब हाम्रो पनि एकजनाको स्कुल होइन, धेरैजना मिलेर बच्चाहरू पढाइरहेछौँ, फेरि उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, गाह्रो हुन्छ, फिस चाहिँ समयमा तिर्दिन पाए हुन्थ्यो भन्ने खालको सरहरूले पनि कुरा गर्नुहुन्छ। धन्न मेरो बच्चाहरूलाई स्कुलबाट चाहिँ खेद्नु भएको छैन, अहिले पढाइराख्नु भएको छ। त्यस्तो अवस्था छ। त्यस कारणले गर्दाखेरि अब कहिले कसो हाम्रो श्रीमान श्रीमतीको पनि बिचमा कहिले कसो झगडा पर्छ। झगडा पर्नु कारण मुख्य भने तिमीले गर्दाखेरि मैले काम पाएन, जम्मै त्यसैमा हाम्रो श्रीमान श्रीमतीको विवाद हुन्छ।
विवाद हुन्छ।
त्यस कारणले गर्दाखेरि अहिले कस्तो समस्या भइदियो भने अबका दिनहरूमा सभासद बनाउने हो भने चाहिँ म त भन्छु यो समुदायका मान्छेलाई सभासद नबनाइदिनुहोस्। हेर्नु,
रामशरणजी, जस्तो अब भनौँ न तपाईँ अलिकति सामाजिक काममा तपाईँको यो संस्था भनौँ न होइन, प्रवासी नेपाली मञ्च युके होइन लागेको छ, तर खास गरी अब विदेशमा बस्ने नेपालीहरू अलिकति पैसातिरै महत्त्व राख्छन्, सामाजिक काम भन्दा पनि व्यक्तिगत स्वार्थको लागि धेरै काम गर्छन् भन्ने कुरा आएको छ नि, त्यस्तो छ त्यो?
अधिकांश व्यक्तित्वहरू आय आर्जनमा आफ्नो वैयक्तिक सुख शैलमा बढी केन्द्रित हुनु स्वाभाविक हो, किनभने अन्य प्रकारका समस्याहरूबाट भाग्नको लागि विदेश गइया हो। म सिधा अर्थमा भन्नुपर्दाखेरि यहाँका विषम परिस्थितिसँग जुझ्न नसकेर म विदेशी गएँ। म सबैलाई यही आक्षेप लगाउन चाहन्न, तर मेरो हकमा र अधिकांशको हकमा म यो दावा गर्न सक्छु। त्यहाँ केही बढी काम गर्यो भने, बढी मेहनत आफ्नो व्यवसायमा गर्यो भनेदेखि निश्चित रूपमा चाहिँ नि त्यसले आफूलाई राम्रै फाइदा गर्छ। तर त्यसबाट बचेको समय हामी अलिकति केही समय चाहिँ पृथक धारले पनि सोचौँ न त जिन्दगीलाई, यसले पनि समाजमा केही गर्न सक्छ, सामाजिक रूपान्तरणको लागि सामाजिक अग्रसरता हामीले पनि लिन सक्छौँ भन्ने प्रकारले हामी अलिक बढी मात्रामा केन्द्रित भएका हौँ। अझै यहाँलाई म एउटा स्मरण गर्न चाहन्छु, म योभन्दा अगाडि गैर आवासीय नेपाली सङ्घ युकेको राष्ट्रिय संयोजक थिएँ।
हजुर।
मेरो पहलमा पत्रकारहरूको लागि भन्ने एउटा अक्षय कोषको स्थापना गरेको थियो, जुन मैले नै नेतृत्व गरेको थिएँ। करिब करिब 16-17 लाख रुपियाँको चाहिँ नि एउटा अक्षय कोषको स्थापना गरेका छौँ। हामीले जुम्लामा बर्दिङ सेन्टरको लागि चाहिँ नि 35 लाखभन्दा बढी हामीहरूकै सहकार्यमा, एनआरएन युकेकै सहकार्यमा त्यहाँ एउटा बर्दिङ सेन्टरको पनि जुम्लामा स्थापना गरेर अहिले त्यो सञ्चालनमा छ। यस्ता थुप्रै क्रियाकलापसँग म आफै चाहिँ जुन संस्थामा म नेतृत्व गर्छु त्यो संस्थालाई त्यतातिर डोर्याउन सम्भवतः मेरो पारिवारिक पृष्ठभूमिले गर्दा पनि होला, मलाई पनि शान्ताजीलाई जस्तै दुःखसँग नजिकैसँग खेलेको छु। अब भर्खरै यहाँले कुरा उठान गर्नुभयो शान्ताजीसँग किन अझै बढी आबद्धता भइयो भनेदेखि मेरो बुवाको पनि गत वर्ष मात्रै यही रोगले, क्यान्सरको रोगबाट देहावसान हुनुभयो, जसले गर्दा पनि शान्ताजीसँग अझै बढी सामिप्यता रहन व्यक्तिगत हिसाबमा त्यसले पनि मद्दत पुर्याएको छ।
शान्ताजी, अब तपाईँ आफै एक हिसाबले दुई दुईवटा रोगबाट ऊ हुनुहुन्छ होइन, अघि तपाईँले भन्नुभयो विद्यार्थीहरू छन् होइन, अब यिनीहरूको निरन्तरता राख्न सकिन्छ फेरि यिनीहरूलाई जुन किसिमको सहयोग तपाईँको फाउन्डेसनले गरिरहेछ होइन, कहिलेसम्म यो जारी रहन सक्छ त? अब
मैले जतिले पनि मलाई सहयोग गर्नुभएको छ म सबैसँग हार्दिक अनुरोध गरिराखेको छु र म अहिले तपाईँहरूसँग पनि अनुरोध गर्न चाहन्छु, ती बच्चाहरूलाई म हुँदा मैले सहयोग गर्छु, अब जसरी सक्छु जति सक्छु त्यसरी नै सहयोग गर्छु। यदि कारणवश म भएन, कारणवश मलाई लगिहाल्यो भने पनि मलाई सहयोग गर्नुहुने साथीहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा छ।
अब तपाईँ कहिले जाँदै हुनुहुन्छ उता ट्रिटमेन्टको लागि?
म 4-5 दिनपछि जाँदैछु।
4-5 दिन पछाडि।
हजुर।
अहिले जाँदै हुनुहुन्छ जुन किसिमले तपाईँलाई खर्चको अघि अनुसारले त धेरै गाह्रो कुरा गर्नुभयो होइन, तपाईँको श्रीमान समेत पनि काम नपाएको अवस्था छ अहिले होइन, अब 4-5 दिनपछि दिल्ली जाँदै हुनुहुन्छ, कसरी सहयोग पाउनु भएको छ त यो?
हजुर। हजुर। मैले चाहिँ अहिले खास गरी यो चेकअपको लागि पनि कस्तो भइरहेछ भने कहिले कोसँग कहिले कोसँग कहिले कसो आफूले चिनेको शुभचिन्तक साथीहरूलाई कसैलाई ल है प्लेनको टिकट मिलाइदिउँ भन्ने गरिरहेछ, कसैलाई चाहिँ कसैसँग अब ऋणै पनि मागेको छ, त्यसरी चलाइराखेको छु। म बाँचेँ भने पक्कै तिर्छु भन्दै साथीहरूसँग सापटे लिँदै गरिरहेको छु।
रामशरणजी के कुरा गर्दै हुनुहुन्थ्यो? हजुर।
म यसमा अलिकति थप्न चाहन्छु सुरेश, यहाँले दुईवटा कुरा एकदमै गम्भीर कुरा उठाउनुभयो। एउटा उहाँद्वारा आरक्षित बच्चाहरूको निरन्तरताको सवाल के हो, दोस्रो उहाँको उपचारार्थ सरकार राज्य कतिको लागिरहेको छ अथवा दिलचस्पी, यो कुरा म केही कुराहरू भन्ने अनुमति चाहन्छु। हामीले कुन दृष्टिकोणबाट हेरिरहेका छौँ भनेदेखि मेरो दुईटा बच्चा छ, ती कमलरी बहिनीहरूसँग प्रत्यक्ष रूपमा सम्पर्क गराउँ ताकि उहाँहरूको बिचमा मेरो बच्चालाई पनि नेपालको दुर्गम अथवा पिछडिएको समुदायको व्यक्तिहरूलाई मैले सहयोग गरिरहेको छु भन्ने एउटा अनुभूति र चेतना पलाओस्। त्यस्तो गर्न सक्यौँ भनेदेखि, सामान्य मैले एउटा उदाहरण मात्रै दिन खोजेको हुँ, त्यस्तो गर्न सक्यौँ भनेदेखि त्यसले म तपाईँको यो लोकप्रिय टेलिभिजन च्यानल मार्फत नै के आह्वान गर्न चाहन्छु भने यसको लागि प्रवासमा थुप्रै साथीहरू हुनुहुन्छ, यस्तो समुदाय डिप्राइभ समुदाय पनि थुप्रै छ हामीसँग।
बुझेँ
म चाहिँ औपचारिक रूपमा शान्ता चौधरी प्रतिष्ठानद्वारा नेतृत्व गरिरहेको यो बच्चाहरूको लागि कुनै न कुनै माध्यमले मैले एउटा मोडलको मात्रै व्याख्या गर्न खोजेको हुँ।
बुझेँ।
यसो गर्न सक्यौँ भनेदेखि सम्भवतः धेरै व्यक्तिहरूमा हामीहरूको पहुँच पुग्छ। विदेशमा बस्दा बस्ने जुन वर्गप्रति हेर्ने समाजको दृष्टिकोण छ त्यसमा पनि सकारात्मक सोच पलाउन सक्छ। र अर्को चाहिँ राज्य यति उदासीन छ, प्रारम्भिक रूपमा चाहिने स्वास्थ्य शिक्षा जस्ता कुराहरूमा राज्य गैर जिम्मेवार छ। यो भन्दाखेरि कुनै पनि मलाई दुविधा छैन। हामी हेर्दाखेरि पुँजीवादी देश भन्छौँ तर सोसलिस्ट कन्ट्रीमा छौँ। राज्य सम्पूर्ण रूपमा एउटा व्यक्तिको लागि चाहिँ समर्पित छ। जन्मेदेखि मर्दासम्म सरकारले चाहिँ नागरिकको हेरचाह गर्छ। यहाँ नेताहरूलाई सामान्य रोग लाग्यो भने विदेशिन्छन्। एउटा त्यस्तो बिम्ब जसले समाजलाई चेतनाको एउटा ज्वाला अगाडि बालिराखेको छ, ऊ व्यक्ति बिरामी पर्दा दुई दुई ठाउँमा क्यान्सर हुँदाखेरि राज्य उदासीन छ। मलाई लाग्छ उहाँ धेरैवटा मन्त्रालय धाइसक्नु भएको छ। सोलिड एन्सर भन्छ नि, ल तपाईँलाई यो गर्छौँ भन्ने मूर्त जवाफ अहिलेसम्म पाएको छैन। यो सवालमा पनि उहाँको यस संवेदनशील रोगको लागि पनि सम्भवतः म अहिले ग्यारेन्टी गर्न सक्दिनँ। त्यहाँ पनि हाम्रो कमिटी छ, हामी केही गर्न प्रयत्न गर्छौँ। तपाईँको यो च्यानल मार्फत म चाहिँ
शान्ताजी, होइन, केही त सहयोग उहाँहरूको संस्थाले पनि गर्ने कुराहरू गर्नुभएको छ होइन? अब तपाईँ एउटा जटिल रोगमै हुनुहुन्छ, दुई दुईवटा एकैपटक लागेको छ स्तन र पाठेघरमा होइन? के भन्छ डाक्टरहरूले, कुन स्टेजमा छ अथवा के केही छ कन्सल्टेसनमा केही कुराहरू भएको छ उहाँहरूसँग?
हजुर, अब 2 वर्ष अगाडि चाहिँ सेल्स देखा परेको। अब अहिले चाहिँ एउटा इन्जेक्सन लगाउँछ, गाडासिल भन्ने इन्जेक्सन लगाउँछ, त्यो असाध्यै महँगो छ। अहिले त्यही इन्जेक्सनले रोकथाम गरिराखेको छ। अहिले पछिल्लो पटक चेकअप गर्न जाँदा चाहिँ अब तपाईँ जति सक्दो छिटो अपरेसन गर्नुहोस् भनेर भन्नुभएको छ। मैले उहाँहरूसँग के भनेको छु भने मलाई म अब रोगसँग म डराउँदिनँ, अब जुझ्न सक्ने मसँग क्षमता भए पनि नभए पनि म अब जसरी भए पनि म बाँच्नु नै पर्छ, जति दिनको लागि भए पनि बाँच्नु नै पर्छ। त्यस कारणले गर्दाखेरि वास्तविकता के हो मलाई चाहिँ क्लियर रूपले भन्नुहोस् भनिसकेपछि उहाँहरूले के भन्नुभएको छ भने फर्स्ट स्टेज हो, अहिले पाठेघरको समस्या चाहिँ अलिकति सामान्य अवस्थामा छ, तर ब्रेस्टमा चाहिँ अलिकति गिर्खा बढेर आएको कारणले गर्दाखेरि यसलाई चाहिँ फाल्न पाए हुन्थ्यो भन्ने खालको कुरा गर्नुभएको छ। त्यस कारणले एकदमै छिटो यो दसैँभन्दा अगाडि नै आउनुहोस् भन्नुभएको छ। म यो दसैँभन्दा अगाडि नै जाने कोसिस गरिरहेको छु। त्यति धेरै नडराउनुहोस्, तपाईँ बाँच्नुहुन्छ त भन्नुभएको छ, तर मेरो मुख अगाडि हो कि अब साँच्चीकै ऊ डराउँछ भनेर हो त्यो चाहिँ मलाई थाहा छैन। तर जहाँसम्म लाग्छ उहाँहरू मलाई हेर्दाखेरि तपाईँ बाँच्नुहुन्छ, कति नआत्तिनुहोस्, तर तपाईँ समयमा उपचार चाहिँ गर्नुहोस्, समयमा इन्जेक्सन लगाउनुहोस् भन्नुहुन्छ। तर मेरो बाध्यता कस्तो भइदियो भने समयमा उपचार गर्न जानै सकिरहेको अवस्था छैन।
छैन।
हजुर,
अनि श्रीमान के भन्नुहुन्छ? केही छ उहाँको केही विचारहरू केही छ?
अब उहाँ पनि के भन्नु विचार, आफै नै त्यस्तो अवस्थामा अब टेन्सन गर्नुहुन्छ, यस्तै हो भन्छु म, आफैले सम्झाउँछु। अब जति दिनको लागि म आएको छु बाँच्छु भन्नुहुन्छ भन्छु म। अनि अब सबैभन्दा टेन्सन बच्चाहरूलाई केही हुन्न नआत्तिऊ भन्नुहुन्छ। म चाहिँ बच्चाहरूकै बढी चिन्ता गर्ने, त्यस्तै छ खासै। अब के गर्नु, जति आत्ते पनि।
कति कति वर्षका छन् तपाईँको बच्चाहरू?
मेरो छोरो अहिले 15 वर्षको छ, छोरी 13 वर्षको छ।
15 वर्षको छ, 13 वर्षको छ।
हजुर,
रामशरणजी, जस्तो तपाईँका बच्चाहरू त बेलायतमै हुर्के, बढे, पढे होइन, सायद नेपाल आए आएनन्, हेर्न पाए पाएनन्, यहाँका गाउँले परिवेशहरू देख्न पाए पाएनन्, त्यो तपाईँलाई नै थाहा होला।
बिल्कुल
केही छ उनीहरूलाई पनि यो किसिमको परिवेश देखाइदिउँ अथवा गरौँ भन्ने केही लागेको छ कि अथवा के
सुरेशजी, म चाहिँ अक्सर अलिक सचेत छु, बच्चाहरूलाई नेपाली संस्कारमा हुर्काउनुपर्छ भन्ने, नेपाली संस्कृति नेपाली माटोप्रति परिचित गराउनुपर्छ भन्ने त्यो राष्ट्रवादी भावनाले अलि आफूले आफूलाई भन्दाखेरि अलि ओतप्रोत छु भन्छु। सायद यस्तो दावा सबैले गर्ला,
यो समाजका व्यक्ति जुन भन्छ नि प्रवासी नेपाली मञ्चका व्यक्तिहरूको सबैको एउटै राय, एउटै सल्लाह, एकै किसिमको विचार हुन्छ?
यस सबैको एकै किसिमको हुन त गाह्रो छ, तर हामी चाहिँ सामान्यतया यस्तो सवालमा, यस्तो मानवीय संवेदनाको सवालमा हामीहरू एकाकार गर्छौँ। म शान्ताजीलाई तपाईँको यही कार्यक्रम मार्फत के आश्वस्त गर्न चाहन्छु भने यद्यपि मैले यो विषयमा मेरो कमिटीमा घनीभूत छलफल चलाउन सकेको छैन र म के चाहिँ म एज अ अध्यक्षको हैसियतले पनि र म लामो समयदेखि बेलायतमा रहेको र धेरैवटा सङ्घ संस्थामा आबद्धता जनाएको हैसियतले पनि म के कुराको चाहिँ आश्वस्त गर्न चाहन्छु भने साँच्चै राज्य उदासीन नै रह्यो।
गर्नु भएको छैन।
यदि साँच्चै राज्य निरीह नै देखियो, राजनैतिक दलका ठुला नेताहरूको लागि मात्रै, सामान्य उपचारको लागि पनि देश विदेश आदि इत्यादि खर्चको चाहिँ जिम्मेवारी लिन्छ जनता। र त्यसमाथि पनि यो वर्गको यो अवस्थाको तपाईँले अन्तर्वार्ता गरिरहँदा सुरेशजी, शान्ताजीको मुखरावृन्दिमा तनावको र रोदनको जुन प्रकारको विस्फोट हुने देख्नुभएको छ, त्यसबाट तपाईँ हामी जतिको सचेत नेपाली चुप लागेर बस्न सक्दैनौँ। म के कुरा दावा गर्न सक्छु भने शान्ताजी, तपाईँ आफ्नो कर्तव्यपरायणतामा अग्रसर हुनुहोस्, कर्ममा अगाडि बढ्नुहोस्।
कर्म गर्दै जानु।
तपाईँलाई आर्थिक अभावकै कारणले मर्न हामी दिन्नौँ। म चाहिँ यति चाहिँ भन्न सक्छु।
शान्ताजी, हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त उहाँलाई धन्यवाद दिन चाहन्छु। धेरै एक खालको भनौँ राहतको महसुस गरेँ मैले र यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई अरू म केही पनि भन्न चाहँदैन। हामी मान्छे भएर बाँचौँ एक फेरा, बाँच्न त किरा फटेङ्ग्रा पनि बाँचेको हुन्छ। हामी एकपटक अरूको लागि बाँचौँ, आफ्नो घर परिवारको लागि मात्रै भन्दा पनि अरूलाई एकपटक सेवा गरेर हेरौँ, आफूभन्दा गरिबलाई माया गरेर हेरौँ, त्यतिखेरको आनन्द छुट्टै खालको आनन्द हुन्छ। म अहिले मसँग केही पनि छैन, तर म असाध्यै सन्तुष्ट छु, किनभने मैले त्यो समुदायको लागि म गएँ भने उहाँहरूलाई यति खुसी लाग्छ कि शान्ता दिदी आउनुभयो भन्दै दगुर्दै आउनुहुन्छ कि आउँछन् बच्चाहरू।
बच्चाहरू
त्यतिखेर मलाई यति खुसी लाग्छ, हेर्नुहोस्, मलाई मेरो बच्चाहरू जस्तै लाग्छ त्यो बच्चाहरूलाई पनि। अनि उहाँ त्यो समुदायले त्यत्तिकै आश गर्छ। जस्तो अहिले अब दसैँमा म दाङ जान्छु, शान्ता अब बुढा आमा बुवाहरूले पनि शान्ता आयो अब केही ल्यायो कि भन्ने आश गर्नुहुन्छ कि। त्यस कारणले गर्दाखेरि ती आमा बुवाहरूलाई पनि सक्दो केही कोसेलीहरू लिएर जाने गर्छु। त्यस्तै आफूभन्दा गरिब समुदायलाई चाहिँ एकपटक माया गरेर हेरौँ, त्यतिखेरको बाँच्दाखेरिको अर्थ छुट्टै खालको अर्थपूर्ण हुन्छ। त्यस कारणले फेरि पनि यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई आफूभन्दा गरिबलाई माया गरिदिनुहोस् भन्ने हार्दिक अनुरोधका साथ।
जस्तो शान्ताजी, अब अलिकति छोटो कुरा गरौँ। तपाईँले एउटा किताब लेख्नु भएको थियो होइन?
हजुर।
हुन त यसभन्दा अगाडि हामीले तपाईँका विगतका कुराहरू त धेरै नै गरिसकेका हौँ, तपाईँले कसरी पढ्नुभयो होइन, सभासद भइसकेपछि होइन आफ्ना उहरू गर्नुभएको थियो। अब किताबका रोयल्टीहरू पनि त प्राप्त गर्नुभएको होला है, केही केही पैसाहरू जम्मा गर्नुभएको थियो त्यसबाट केही छ?
किताबको रोयल्टीहरू केही अब केही आएको छ, केही आउन बाँकी छ।
किताब त धेरै चलेकै थियो तपाईँको।
हजुर, अहिले किताब एक्ज्याक्टली यति बिक्यो भन्ने चाहिँ त्यति खासै अब म पनि त्यति अब अलि व्यस्त नै भएँ, बिरामीको कारणले गर्दाखेरि पनि त्यति दौडधुप गर्न सकिराखेको अवस्था छैन अहिले। किताब अहिलेसम्म कति बिक्यो भन्ने कुरो उहाँहरूले पनि मलाई एकचोटि खबर गर्नुभएको छैन अहिलेको अवस्थामा चाहिँ। अलि अगाडि चाहिँ मैले आफै नै सोध्ने गर्थेँ र उहाँहरूले भन्नुहुन्थ्यो, एक फेरा सोधेको थिएँ मैले 10,000 कट्यो भन्नुभएको थियो। अहिले आएर चाहिँ उहाँहरू पनि सम्पर्कमा हुनुहुन्न मेरो, म पनि त्यति धेरै अहिले आफू बिरामी भएको कारणले गर्दाखेरि उहाँहरूसँग त्यति धेरै नजिकेको छैन, मैले सोधे पनि छैन। अब किताब बिके जति रोयल्टी चाहिँ मलाई जहाँसम्म लाग्छ मैले पाएको छैन।
छैन। रामशाहजी, धन्यवाद, तपाईँ आइदिनु भयो, खुसी लाग्यो।
धन्यवाद धेरै धेरै यहाँलाई पनि।
तपाईँ धेरै सहयोग गर्नुभएको छ होइन, नेपाल र नेपालीहरूका लागि पनि, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँ।
शान्ताजी, तपाईँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु होइन, तपाईँ चाँडै होइन दिल्लीको सफल स्वास्थ्य लाभ गरेर चाहिँ नि आउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, यदि तपाईँहरू पनि शान्ता चौधरीलाई सहयोग गर्न सक्नुहुनेछ र त्यसै गरी उहाँको फाउन्डेसनलाई पनि सहयोग गर्न चाहनु हुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। र दर्शकवृन्द, आजको हाम्रो अलग धारको निर्धारित समय पनि सिद्धिसकेको छ। यदि अलग धारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँहरूले दिन सक्नुहुन्छ। त्यसका लागि 4006536 हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुनेछ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। हस् त, आजको अलग धारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।